भने माननीय मन्त्री कुलमान घिसिङज्यू, तपाई विद्युत प्राधिकरणमा रहिरहँदा होला नेपाल सरकारले परियोजना माग्यो, नेपाल सरकारले अमेरिकासँग हामीलाई एउटा परियोजना चाहियो भनेर माग्यो होला, अनि त्यो आएको परियोजना अन्तर्गत कार्यक्रम चाहिँ कसले ड्राफ्ट गर्छ?
म युवा सङ्घमा काम गर्थेँ। युवा सङ्घको मित्रहरू यहाँहरू हुनुहुन्छ भने कान खोलेर सुन्नुहोस्। तपाईँहरूसँगै बसेर मोरङ जिल्लाको महिला विभाग प्रमुख, मोरङ जिल्लाको सचिवालय सदस्य हुँदा म स्वत बुटवलको महाधिवेशनमा प्रतिनिधि छनौटमा विधान त लेखिएको थियो कि महिला विभाग प्रमुख अनिवार्य प्रतिनिधि सदस्य हुन्।
2 महिना मन्त्री पद खानको लागि जेनजीहरूले त भनेका छन् नि त, यो सरकार त गैरदलीय सरकार हो, राजनैतिक पार्टीमा आबद्ध भएकाले हामी मन्त्री बनाउँदैनौँ भनेर भनेको छ। त्यही भएर कुलमान घिसिङले पार्टी त बनाउनु भयो, तर त्यो पार्टीमा म पार्टीको अध्यक्ष हो भनेदेखि त मन्त्री पद खान पाइँदैन।
मदन भण्डारीको हत्या त्यत्तिकै भएको होइन रहेछ। वास्तवमा यस्तै दलाल पुँजीवादी कम्युनिस्टको खोल ओढ्नेहरूको कारणले गर्दा मदन भण्डारी जस्ता जननेताको हत्या भएको मैले महसुस गरेँ।
जेनजी आन्दोलन पश्चात प्रधानमन्त्री भइदिए गए के हुन्थ्यो थाहा छ? आज यो सिक्स लेनको बाटोमा हजारौं डोजरहरू चलिरहेका हुने थिए, दशौं लाख मान्छेहरूले बेल्चा खडाङ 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 गर्दै हालिरहेका हुने थिए।
मेरो निर्णय भयो, म घर जाँदै थिएँ, काने पोखरीमा मसँग हिँड्ने एकजना दाईको मोबाइलमा फोनको घन्टी बज्यो। दाईले भन्नुभयो फल्नाले फोन गर्यो, दाई त्यो लाउड स्पिकर गर्नुहोस् भने मैले। अनि उहाँले लाउड स्पिकर गर्दा भन्नुभयो शान्ति पाखरिन हाम्रो गुटको होइन, हामीलाई शान्ति पाखरिनले भोट दिँदैन, शान्ति पाखरिनलाई माइनस गर्नुपर्छ भनेर त्यो फोनमा प्रश्न सुनि।
श्रम अभिवादन। आज तपाईँले ताली बजाउनै पर्दैन, आज तपाईँले मात्र सुनिदिए पुग्छ। आज हामी सुन्नेछौँ, तपाईँलाई केही कुरा भन्नेछौँ, भन्ने र सुन्ने बिचको त्यो आज अन्तर सम्बन्ध हामी यहाँ प्रस्तुत गरिनेछ। वास्तवमा हर्कवाद के हो भन्ने सन्दर्भमा मलाई मार्क्सवाद, माओवाद र त्यो जनताको बहुदलीय जनवाद जो आजसम्म यो राज्य सत्ताले आस्वादन गर्यो हो, यहाँसँग तथ्यगत रूपमा तुलना गर्दै हर्कवाद कुन हिसाबले उत्कृष्ट छ भन्ने विषयमा मलाई आफ्ना धारणाहरू राख्न मन लागेको थियो। तर कागजी शब्दहरू जुन वाक्यांश निर्माण गरिन्छ शब्द सन्तुलन मिलाएर, त्यो प्रकारको आज अवस्था छैन। हर्कवाद के हो भन्ने विषयमा हर्कवादलाई व्यवहारिक रूपमा बुझ्नुपर्छ। को हो हर्क साम्पाङ भनेर हामीले व्यवहारिक रूपमा बुझ्नुपर्छ। यहाँ आफूलाई धार्मिक मसिया ठान्नेहरूले, आफूलाई धर्मको ठेकेदार ठान्नेहरूले हजारौं बरपिपलहरू काटेका छन्। ती काट्नेहरू जातिवादी भएनन्, ती काट्नेहरू धार्मिकवादी भएनन्, तर बौद्ध धर्मले पनि पुज्ने, सनातन हिन्दूले पनि पुज्ने अनि किराँतले पनि सम्मान गर्ने पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म म बरपिपल रोप्छु, नेपाललाई शीतल छहारी बनाउँछु भन्ने हर्क साम्पाङ कसरी जातिवादी भयो? म प्रश्न गर्न चाहन्छु। म ती शासकहरूलाई भन्न चाहन्छु, नेपाल भनेको तोरीबारी मात्र होइन, तोरीबारीभित्र फलेको मुला पनि छ भन्नु चाहिँ राष्ट्रिय कुरा मधेसमा गरिनेछ, बेहुलाको कुरा कर्णालीमा गरिनेछ। म यहाँबाट सुन्नुहोस् भन्न चाहन्छु, आफूले पालेको, आफूले दुध खाएको, आफूले माया गरेको गाईलाई बुढी भइसके पछाडि सडकमा छोड्नु हर्कवाद होइन। सडकमा छोड्ने त्यो गाईलाई चाहिँ संरक्षण गर्नुपर्छ, त्यसलाई माया कर्णालीको बेउडा पनि जोगाउनु पर्नेछ। मेरो पार्टीको उपाध्यक्ष को हुनुहुन्छ थाहा छ? रुद्र चुडाल हुनुहुन्छ। रुद्र चुडाल के राई हो? बाहुन हो। जीवन विष्ट के राई हो? छेत्री हो। अनि देवराज लामा के राई हो? तामाङ हो। मुना विक के छेत्री हो? कामी हो। यो देशको त्यो कामी हो जो वैज्ञानिक जाति हो, जसले निर्माणको कुरा गर्छ, जसले बनाएर दिन्छ। आज कतिपय हाम्रा दलित साथीहरू, दलित बनाइएका साथीहरू तपाईँको नाम के हो भनेर प्रश्न गर्दा आजसम्मको बादले के बनायो थाहा छ उहाँहरूलाई? मेरो नाम जीवन हो, मेरो नाम रुद्र हो मात्रै भन्न सिकायो। त्यो पछाडिको आफ्नो जात भन्न सक्ने बनाएन। तर अब चाहिँ मेरो नाम मुना विक हो भनेर आत्मसम्मान, त्यो गौरव गर्न सक्ने बनाउनु चाहिँ हर्कवाद हो। आजको मार्क्सवादले बनाएन, हिजोको माओवादले बनाएन, जनताको बहुदलीय जनवादले बनाएन मित्रहरू। त्यही भएर हर्कवादको आवश्यकता परेको हो। आफ्नो बच्चालाई बिहान उठेपछि श्रमदानमा पठाउनु पर्छ, श्रम गर्न सिकाउनु पर्छ भन्ने बात नै हर्कवाद हो। अरूका बच्चालाई होइन, अरूलाई मजदुर बनाउने होइन, स्वयं आफू नै मजदुर हुनुपर्छ, आफ्नो सन्तानबाट सुरु गर्नुपर्छ भन्ने चाहिँ हर्कवाद हो। केही केही मित्रहरूले अब मेरा श्रद्धेय अध्यक्षज्यूले आज कुलमान घिसिङलाई प्रश्न गर्नुभएको छ, भरेदेखि यसको खेदो खन्न थाल्नेछन्, विरोध गर्न थाल्नेछन्। तर म चाहिँ के प्रश्न गर्न चाहन्छु भने, माननीय मन्त्री कुलमान घिसिङज्यू, तपाईँ विद्युत प्राधिकरणमा रहिरहँदा होला नेपाल सरकारले परियोजना माग्यो, नेपाल सरकारले अमेरिकासँग हामीलाई एउटा परियोजना चाहियो भनेर माग्यो होला, अनि त्यो आएको परियोजना अन्तर्गत कार्यक्रम चाहिँ कसले ड्राफ्ट गर्छ, म यहाँबाट प्रश्न गर्न चाहन्छु। त्यति बेला को थियो कार्यक्रम ड्राफ्ट गर्ने बेलामा? तपाईँले भन्नुभएछ एमसिसी सम्झौता गरिरहँदा, एमसिसी आइरहँदा म त विद्युत प्राधिकरणमै थिइनँ नि, त्यो त धेरै अगाडि आएको परियोजना हो। पत्रकारिता छोड्नुको अर्थ हिजो भएका सम्झौताहरू बिर्सनु होइन। पत्रकारिता त्यागेर राजनीतिमा आइरहँदा तपाईँले हिजो के गर्नुभयो भनेर हामीले बनाएका ती समाचारका हेडलाइनहरू बिर्सनु पक्कै पनि होइन। तपाईँ नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक भइरहँदा नेपालको ऊर्जा मन्त्रालयले विद्युत प्राधिकरणलाई उताबाट आएको परियोजनामा के के गर्न सक्छौँ, नप्सीफेदीबाट जुन जाने प्रसारण लाइन आवश्यक छ कि छैन भनेर तपाईँलाई सोधेको थियो। तपाईँले कार्यक्रम बनाएर बुझाएको हो। किन हो भन्न सक्नुहुन्न? किन हो भन्न सक्नुहुन्न भने तपाईँलाई 2 महिनाको बाँकी, अबको 2 महिनाको मन्त्री पद लोभ लागेको छ। त्यही भएर त तपाईँले आफूले बनाएको पार्टी पनि मेरो पार्टी हो भन्न नसकेर ठेक्कामा लाउनु भएको छ, घर ठेक्कामा लाए जस्तै। किनभने 2 महिना मन्त्री पद खानको लागि जेन्जीहरूले त भनेका छन् नि त, यो सरकार त गैरदलीय सरकार हो, राजनैतिक पार्टीमा आबद्ध भएकाले हामी मन्त्री बनाउँदैनौँ भनेर भनेको छ। त्यही भएर कुलमान घिसिङले पार्टी त बनाउनु भयो, तर त्यो पार्टीमा म पार्टीको अध्यक्ष हो भनेदेखि त मन्त्री पद खान पाइँदैन, 2 महिना भए पनि मन्त्री भइरहनुपर्छ भनेर मेरो पार्टी भन्न नसकेर आज पार्टी घर भाडा लगाए जस्तै ठेक्कामा लगाउनेले भोलि कार्यकारी ठाउँमा पुग्दा अझ धेरै फाइदा हुने रहेछ भने मेरो देश चाहिँ भाडामा लाउँछ कि लाउँदैन भनेर प्रश्न गर्नुपर्छ। मेरो मेयर हाम्रो श्रद्धेय अध्यक्षज्यूले गरेका प्रश्नको जवाब आजसम्म किन दिन सक्नु भएको छैन त? अब अलिकति नयाँ भनिनेतिर पनि जाउँ है, झुक्याउँदैछन्, पुराना इन्जिनहरू नयाँ खोलमा आइरहेका छन्। तपाईँले यसो विचार गर्नुहोस् त, जीवन बिष्ट राम्रो कि नराम्रो भन्ने हुन्छ, जीवन बिष्टको जय होस् भन्ने हुन्छ, तर मैले लगाएको यो कोटको जय होस् भन्ने हुँदैन नि। भगवानको जय होस् भन्ने हुन्छ अनि घन्टीको जय होस् भन्ने हुन्छ। कस्तो अचम्म। म के भन्न चाहन्छु ती मित्रहरूलाई, भगवानको सम्मान गर्नुहुन्छ भने घन्टी मन्दिरमा रहन दिनुहोस्, भगवानको जय भन्नुहोस्। यदि तपाईँ होइन घन्टीकै मात्र जय नभनिकन रहन सक्नुहुन्न भने डम्फुको पनि जय होस् भन्नुहोस्, च्याब्रुङको पनि जय होस् भन्नुहोस्। यो देशमा घन्टी पनि छ, च्याब्रुङ पनि छ, डम्फु पनि छ भनेर नबिर्सनुहोस्। म यहाँबाट भन्न चाहन्छु, तपाईँको श्रीमती राम्री छिन् भन्न मिल्छ, श्रीमतीको जय होस् भन्न मिल्छ, श्रीमतीको गहनाको जय होस् भन्ने संस्कार नसिकाउनुहोस्। मान्छेको जय हुन्छ, श्रीमती राम्री छिन् भन्न मिल्छ, श्रीमती राम्री छिन् उनको सम्मान गर्नुपर्छ भन्ने संस्कार सिकाउन मिल्छ, तर श्रीमतीको गहना राम्रो छ, गहनाको जय होस् भन्न मिल्दैन। भगवानको जय होस् हुन्छ, घन्टीको जय होस् हुँदैन। यो धार्मिक विरुद्ध गरिएको आक्रमण हो, संस्कार विरुद्धको आक्रमण हो, संस्कृति विरुद्धको आक्रमण हो। भन्नुपर्ने कुराहरू धेरै छन्, धेरै छन् र अन्य साथीहरूले पनि पालो पाउनुपर्छ। मलाई त हर्कवादको सन्दर्भमा, उहाँले गरिएका कामको सन्दर्भमा बिहानदेखि बेलुकैसम्म दिनभरि बोलिरहन पाए हुन्थ्यो भन्ने लागेको छ। मैले चिनेको सामाजिक अभियन्ता हर्क साम्पाङ को हुनुहुन्थ्यो भनेर मलाई भन्न मन लागेको छ। एउटा कार्यक्रममा भनेको थिएँ के जङ्गलका हात्तीहरू साम्पाङ हुन्? होइनन्। जङ्गलका बाँदरहरू राई हुन्? होइनन्। तर जङ्गलको बाँदरले पनि पानी खान पाउनुपर्छ, फलफुल खान पाउनुपर्छ, जङ्गलको हात्तीले पनि पानी खान पाउनुपर्छ र बाटो क्रस गर्न पाउनुपर्छ भनेर एनिमल अन्डरपासको कुरा उठाउने यो 6 लेनको बाटो बनिरहँदा हर्क साम्पाङ नै हुनुहुन्थ्यो।
काम गर्ने साथीहरूलाई चिनियो, काम गर्ने साथीहरूलाई राम्रोसँग चिनियो। 6 महिनाको मेन्डेट पाएको यो सरकारले यो 6 लेनको बाटो हेर्नुहोस्, आज पूर्व पश्चिम 6 लेनको बाटोमा 10 किलोमिटरको अन्तरमा एउटा डोजर घाम तापेर बसिरहेको छ। डोजर चलेको खोइ यो बाटोमा? कुलमान घिसिङ सर, म प्रश्न गर्न चाहन्छु, यदि हर्क साम्पाङ जेनजी आन्दोलन पश्चात प्रधानमन्त्री भइदिएको भए के हुन्थ्यो थाहा छ? आज यो 6 लेनको बाटोमा हजारौं डोजरहरू चलिरहेका हुने थिए। दसौँ लाख मान्छेहरूले बेल्चा खडाङ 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 गर्दै हानिरहेका हुने थिए र विश्वका मानिसहरू यो श्रम मेला हेर्न आउने थिए। यो बाटो त 2 महिनामा कम्प्लिट हुन्थ्यो भनेर प्रश्न गर्न नपाइने। कुलमान घिसिङज्यू, बाटो यो 6 लेनको धुलो कहिले समाप्त गर्नुहुन्छ? असार लागेपछि। अनि असार लागेपछि त अरूले पनि गर्थे नि। तपाईँ भन्न सक्नुहुन्छ कि यो बाटोको समय अब 1.5 वर्ष मात्रै बाँकी छ, मेरो समय अवधिमा अबको 2 महिनाभित्रमा यति किलोमिटर बाटो बन्छ भनेर ठोकुवा गर्न सक्नुहुन्छ? सक्नुहुन्न, सक्नुहुन्न। तपाईँहरू के उद्देश्य राखेर आउनुभएको हो भन्ने कुरा हामीले बुझेका छौँ। आजलाई यति नै भनौँ। मेरो पनि यही निर्वाचन क्षेत्र हो, म पनि मोरङ क्षेत्र नम्बर 2बाट विगतदेखि नै मतदान गर्दै आएको छु। आज बेलबारी जागेको छ। हर्कबाद के हो भन्नुभएको? आज पिपल त भनिन्छ, पिपल छैन। आज बरगाछी त भनिन्छ तर बर छैन। आज बेलबारी त भनिन्छ तर यहाँ बेलका रुखहरू छैनन्। यदि हर्कबाद यो देशमा लागू भएको भए पहिले बेलका रुखहरू रोपिने थिए। हेलो हेलो, भयो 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 भन्न पाइने थियो। धरान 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 भनेर सयौं वर्षदेखि धरानको नारा लगाइयो, तर धरान भनेको के हो भनेर कसैले पनि जान्न पाएको थिएन। हर्क साम्पाङ नै आउनु पर्यो, धरान भनेको चाहिँ यो है भनेर चिनाउनको लागि। आज धरानमा धरान बनेको छ, बेलबारीमा बेलका रुखहरू हुने छन्। जे नाम हो त्यो काम पनि हुनेछ, त्यसैलाई नै हर्कबाद भनिन्छ। अब यो पार्टीमा आउनुका केही मेयर साहबले त भन्नुहुन्छ हाम्रो पार्टीमा कुनै पनि स्वार्थ बोकेर नआउनुहोस् है भन्नुभएको थियो, तर मेयर साहब म चाहिँ स्वार्थै स्वार्थ बोकेर आएको छु है, म चाहिँ अवसरवाद नै अवसरवाद बोकेर श्रम संस्कृति पार्टीमा आएको छु है। तर मेरो होइन, 6 लाख व्यक्ति जसलाई मान्छे नमानेर सडकमा पुर्याइएको छ, ती अपाङ्गता भएका व्यक्तिहरू, ती फरक अवस्था भएका व्यक्तिहरू, ती दृष्टिविहीन व्यक्तिहरूको मागलाई ती व्यक्तिहरूलाई पनि मान्छे सम्झाउनु पर्छ भन्ने त्यो अवसरवादलाई यही पार्टीले ढुङ्गासँगै बोकिदिन्छ भन्ने आशा बोकेर यहाँ आएको छु है। यति भन्दा पक्कै पनि खेदाउनुहुन्न होला, खेदाउनु भयो भने त मलाई भाग्न पनि मान्छे चाहिन्छ, त्यो पनि तपाईँले नै उपलब्ध गराउनुपर्छ। अब अन्य पनि धेरै नै छन्। यो बेलबारी जागेको देखेर मनमा जुन प्रकारको उभार उत्पन्न भएको छ, यो त दिनैभरि भोलि पनि सम्पन्न हुँदैन। यसर्थ अन्य साथीहरूले पनि पालो पाउनुपर्छ भन्दै गर्दा एउटा कुरा भन्न त छुटाउनु हुँदैन। आज सडकमा कुकुरको उद्धार भइसक्यो। मानवताको जागरणले गर्दा, चेतनाले गर्दा सडकबाट कुकुरको उद्धार भइसक्यो, तर दृष्टिविहीन भएका व्यक्तिहरू दैनानुदिन सडकमा बढिरहेका छन्। हो, ती सडकमा रहेका व्यक्तिहरूलाई उनीहरूको क्षमता, प्रतिभा र सामर्थ्यका आधारमा उनीहरूले रोजगार पाउनुपर्छ भन्ने त्यो स्वार्थ बोकेर म श्रम संस्कृतिमा आएको छु। अन्य पार्टीले बोक्न सकेनन्। नयाँ भनिएको त्यो पार्टीले त एउटा अपाङ्गता भएको व्यक्तिलाई समानुपातिकबाट सदनमा पुर्याउनको निम्ति सुरुमा 50,000 रुपियाँ चढाउनु पर्ने अरे, अनि मात्र समानुपातिक सूचीमा नाम रहने रे भनेर मलाई जब एउटा व्हिलचेयरमा बस्ने साथीले सुनाउनु भयो, त्यसपछि म यतातर्फ आएँ। यही पार्टीले ढुङ्गासँगै हाम्रा मुद्दाहरू बोकिदिन्छ भन्ने त्यो स्वार्थ बोकेर आएको छु। एउटा श्रमजीवी गरिबसँग 50,000 रुपियाँ हुन्छ, त्यो नयाँ भन्ने पार्टीले त नाम दर्ता गर्न मात्रै पनि अहिले 50,000 रुपियाँ मागेको रहेछ। अनि त्यो पार्टीले के गर्ने? व्यापार गरेको कि राजनीति गरेको? म त्यो नयाँ पार्टीलाई सोध्न चाहन्छु। अब धेरै प्रश्न भयो, पत्रकारी हुन्छ, धेरै प्रश्न गराउने, आजलाई बिदा माग्छु, अर्को कार्यक्रममा भेटौँला। हवस् त, जय हर्कपात, जय हर्कपात, जय श्रम संस्कृति। Thank you.
दैलोमा माटो लिएर श्रम संस्कृति पार्टी लिएर आएका छौँ। विगतको लामो समय नेकपा एमालेमा राजनीति 15 वर्षको उमेरदेखि प्राका कमिटी हुँदै राजनीति गरेको शान्ति पाख्रिन आज 2 महिना मात्रै भयो पार्टीको स्थापना भएको शान्ति पाख्रिनमा आकाश पताल फरक पाएको छु। मैले यस अर्थमा फरक पाएको छु कि जब म युवा सङ्घमा काम गर्थेँ, युवा सङ्घको मित्रहरू यहाँहरू हुनुहुन्छ भने कान खोलेर सुन्नुहोस्, तपाईँहरूसँगै बसेर मोरङ जिल्लाको महिला विभाग प्रमुख, मोरङ जिल्लाको सचिवालय सदस्य हुँदा म स्वत बुटवलको महाधिवेशनमा प्रतिनिधि छनौटमा विधानता लेखिएको थियो कि महिला विभाग प्रमुख अनिवार्य प्रतिनिधि सदस्य हुन्छ। तर जब मेरो निर्णय भयो, म घर जाँदै थिएँ, काने पोखरीमा मसँग हिँड्ने एकजना दाईको मोबाइलमा फोनको घन्टी बज्यो। दाईले भन्नुभयो फल्नाले फोन गर्यो, दाई त्यो लाउड स्पिकर गर्नुहोस् भने मैले। अनि उहाँले लाउड स्पिकर गर्दा भन्नुभयो शान्ति पाख्रिन हाम्रो गुटको होइन, हामीलाई शान्ति पाख्रिनले भोट दिँदैन, शान्ति पाख्रिनलाई माइनस गर्नुपर्छ भनेर त्यो फोनमा प्रश्न सुनिथ्यो। मैले सोचे मदन भण्डारीको हत्या त्यत्तिकै भएको होइन रहेछ, वास्तवमा यस्तै दलाल पुँजीवादी कम्युनिस्टको खोल ओढ्नेहरूको कारणले गर्दा मदन भण्डारी जस्ता जननेताको हत्या भएको मैले महसुस गरेँ। अनि मैले भने, मनमा नै भने, म यिनीहरूसँगै लड्छु, यिनीहरूसँगै जुझ्छु भन्दा भन्दै पनि मैले धेरै पटक यिनीहरूसँग लड्ने आँट गरेँ। तर म एउटा कम्युनिस्ट विचार बोकेको र जनताको सेवामा सधैँ समर्पित भएको मेरा उमेरहरू, मैले जनतासँग दिएको उमेरहरूलाई मैले सम्झेँ। वास्तवमा म कलिलो उमेरमा जब म 22 वर्षको थिएँ, मेरो हस्बेन्डको एक्सपायर हुँदै गर्दाखेरि मैले अब मेरो यो जीवन म यो समाजलाई दिन्छु भनेर म त्यो पार्टीमा आबद्ध भएको थिएँ। तर मैले त्यो कहिले कतै पनि पाइनँ। त्यसैले आज धेरै अन्तरालपछि मैले एउटा यस्तो व्यक्ति पाएँ जसको मनमा, मन मस्तिष्कमा माटोदेखि र देशभक्तको ओतपोतदेखि बाहेक केही पनि छैन। आज तिनै हर्क साम्पाङको कण कणमा बगेको कम्युनिस्टको कारणले गर्दा आज म श्रम संस्कृति पार्टीमा समावेश भएँ। यसको लागि म धेरै धेरै साधुवाद दिन चाहन्छु मेयर हर्क साम्पाङलाई। आदरणीय जनसमुदाय महानुभावहरू, यहाँहरूको माझमा भन्न चाहन्छु, हाम्रो पार्टी यस्तो पार्टी हो, यसले ढुङ्गा हान्न सिकाउँदैन, यसले ढुङ्गा बोकेर महल बनाउन सिकाउँछ। त्यसैले श्रम संस्कृति पार्टी मलाई मनपर्छ, तपाईँहरूलाई पनि मन पर्नुपर्छ भन्ने मलाई लाग्छ। यसै गरी हाम्रो संस्कृति पार्टीले विदेशमा गएर आफ्नो राज्यको खर्च गर्दैन, विदेशमा गएर हाम्रा नेपालीहरूको मन मन मुटु मुटुमा बसेर अनि त्यहाँबाट ल्याएको सहयोगको पैसाले आज धरान उपमहानगरपालिकालाई करोडौँ रुपियाँ आम्दानी गरिसकेको छ। त्यसैले मलाई श्रम संस्कृति पार्टी मनपर्छ। आदरणीय जनसमुदाय महानुभावहरू, हाम्रो श्रमदाता, हाम्रा अगुवा श्रमदाता, हाम्रा श्रमपितालाई तपाईँले हुल्का हुल तपाईँले पुलिस प्रशासन र तपाईँले सैनिकको घेरामा होइन, तपाईँ हाम्रै बिचमा उहाँहरू हिँड्नुहुन्छ। त्यसैले मलाई हाम्रो पार्टी श्रम संस्कृति पार्टी मनपर्छ। तपाईँहरूलाई पनि मन पर्नुपर्छ। तपाईँहरूले भोट दिएर गएका मान्छेहरू 5 वर्षमा हुल्का हुल गाडीमा, चिल्ला गाडीमा झर्छन्, अनि त्यस पछाडि तपाईँको हुल्का हुल पुलिस प्रशासनले घेरिएको हुन्छ। तर तपाईँहरूको श्रमदाता, श्रमपिता, तपाईँ हामीलाई तपाईँले प्रत्येक शनिबार तपाईँले खोला खोल्छा, बाटो घाटो, फोहोर मैला बढारिरहेको ठाउँमा देख्नुहुन्छ। त्यसैले मलाई श्रम संस्कृति पार्टी मनपर्छ। त्यसैले यहाँहरूलाई भन्न चाहन्छु कि अब तपाईँहरूले परिवर्तन गर्न चाहने हो भने, यो देशलाई समृद्ध बनाउने हो भने, हाम्रै पालामा तपाईँले समृद्ध बनाउने हो भने अब तपाईँको एक मात्रै विकल्प हो श्रम संस्कृति पार्टी। त्यसैले यहाँहरूलाई आह्वान गर्न चाहन्छु, यस श्रम संस्कृति पार्टीमा रहेर आमूल परिवर्तन गर्नका लागि तपाईँले आउँदै गरेको निर्वाचनमा तपाईँले पहिलो पटक भोट हाल्दै हुनुहुन्छ भने कतै कहीँ पनि नहेरिकन निर्धक्क भएर तपाईँले माटोमा छाप लगाउनुहोस्। यदि तपाईँले पटक पटक मत लाउनु भएको छ भने अब मत लाउने बेलामा सोच्नुहोस् कि अब मेरो बच्चाको लागि, मेरो भविष्यको लागि, यो देशको परिवर्तनको लागि मैले एमालेको सूर्य चिन्ह, मैले हँसिया हतौडा छैन अहिले तारा, मैले रुख होइन, अब मैले माटोमा छाप लाउनुपर्छ भनेर निर्धक्क भएर भोट लाउनुहोस्। तपाईँले तपाईँको भोटको हामी सदुपयोग गर्नेछौँ र तपाईँको सन्तानलाई तपाईँले हामी तपाईँको तपाईलाई हामी पक्कै पनि तपाईलाई विकासको अनुभूति दिलाउने यहाँहरूको माझमा प्रतिबद्धता पनि गर्दछु। आदरणीय श्रमदाता महानुभावहरू, धेरै कुरा यहाँहरूको माझमा राख्न चाहन्न। तपाईँहरूले यति सोच्नुहोस् कि तपाईँ आज यो नगर कमिटी घोषणा हुँदैछ, नौवटा होइन, यसमा 11वटा वडाहरू छ। 11वटा वडा कमिटी विस्तार गर्नुहोस्। 11वटा वडा सँगसँगै तपाईँहरूले आफ्नो टोल टोल कमिटी गठन गर्नुहोस्। तल तल हाम्रो जनसमुदाय माझमा तपाईँहरूले हाम्रो यो श्रम संस्कृतिको घोषणा पत्र, श्रम संस्कृतिको लक्ष्य र कामहरूको बारेमा तपाईँले भनिदिनुहोस्, प्रचार प्रसार गरिदिनुहोस् र देशलाई श्रम संस्कृतिमय माटोमय बनाउनको लागि यहाँहरूलाई हार्दिक अपिल गर्दै र आज बन्न गइरहेको यो नगर कमिटीले धेरै राम्रो कामहरू गर्नुभएको छ, श्रमहरू गर्नुभएको छ। डे वानदेखि उहाँहरूको श्रमसँग जोडिएको छु म, नजिकै छ मेरो घर लेटाङ, त्यसैले म उहाँहरूको हरेक श्रममा जोडिएको छु। यहाँहरूलाई पनि आफ्नो यो कार्यले गरेको, नगरले गरेको श्रमसँग जोडिनको लागि पनि हार्दिक अपिल गर्दै र आउँदै गरेको निर्वाचनमा यहाँहरूले निर्धक्क भएर माटोमा भोट लाउनको आह्वान गर्दै हाम्रो गर्दै यहाँहरूको सम्पूर्ण माझमा फेरि पनि यहाँहरूको माझमा, यहाँहरूको घर दैलोमा, यहाँहरूलाई परेको हरेक समस्यामा सदैव रहने प्रतिबद्धता गर्दै मेरा आफ्ना भनाइहरू, मेरा आफ्ना वाणीहरू यही विश्राम गर्न चाहन्छु। धन्यवाद। जय श्रम संस्कृति, जय माटो। Thank you so much.
धन्यवाद आदरणीय व्यक्तित्व श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य शान्ति पाखरिनज्यूलाई।